स्वप्नद्रष्टा, स्वास्थ्य र शिक्षाको क्षेत्रमा केही गरौँ भन्ने अत्यन्तै विशाल विचार राख्न सक्ने होनहार युवा, विदेशको भूमिमा रहेर पनि स्वदेशको उन्नति, प्रगति र समृद्धिका लागि अहोरात्र चिन्तन गरिराख्नुहुने, खास गरी महाभूकम्पपछि उहाँको हृदयमा नेपालमा केही गरौँ भन्ने सुन्दर भावना सलबलाउन थालेपछि आदरणीय मौसमी श्रेष्ठज्यूले नेपालका विभिन्न क्षेत्रमा शिक्षाको लगानी गर्दै गर्दा उहाँसँग सम्बन्ध हुन पुग्यो, सम्पर्क हुन पुग्यो। हामीले पनि मकवानपुर जो प्रदेश नम्बर 3 को मुटु क्षेत्र भनेर मानिन्छ, वडा नम्बर 4 मा एउटा बाल उद्यान, यहाँ सुन्दर पार्क पनि छ र बस्तीको बीचमा छ। यो पार्कभित्र हामीले बालमैत्री खालको एउटा पुस्तकालय बनाउने हामीले उहाँलाई अनुरोध गऱ्यौँ, सङ्कल्प दियौँ। उहाँले अत्यन्तै सहृदयताका साथ यो स्थानमा यत्तिको ठाउँमा पुस्तकालय बनाउन उचित हुन्छ भन्ने लागेपछि सामुदायिक पुस्तकालय बनाउनका लागि उहाँले विभिन्न दाताहरूसँग अनुरोध गरेर आफ्नै पनि व्यक्तिगत रूपमा एफोर्ड गरेर आज साँच्चैकै भनौँ भने नेपालमा आकारमा सानो भए पनि सुन्दरताको हिसाबले, इन्टरनल डेकोरेसनको हिसाबले र यहाँ राखिएका किताबहरू एउटा आन्तरिक र बाह्य पर्यटकहरूको लागि चुम्बकको काम गरिरहेको छ। हजारौँको सङ्ख्यामा मानिसहरू यसको आन्तरिक सुन्दरतालाई हेर्न आउनुहुन्छ। सुन्दर पार्कको एउटा छेउमा 3 तला माथि हामीले यसलाई सजाएका छौँ। पार्कमा खेल्न आउने बालबच्चाहरू, अभिभावकहरू कोही खेल्नमा व्यस्त हुन्छन् र धेरैजसो यहाँ पढ्न आउँछन्। हामीले 11वटा कम्प्युटर राखेका छौँ। ई लाइब्रेरीको व्यवस्था गरिएको छ।
मेरो नाम चाहिँ विकास घिमिरे, म यहाँ एएफयु फरेस्ट्री पढ्छु हेटौडामा। अनि यो लाइब्रेरी आउनु थालेको चाहिँ लगभग एक वर्षभन्दा माथि भइसक्यो मलाई। यहाँ चाहिँ साँझ साँझ जस 3 बजे पछाडि चाहिँ खुल्छ होइन, एकदम रमाइलो लाग्छ यहाँ आइसके पछाडि, एकदम शान्त हुन्छ, रमाइलो लाग्छ, बुकहरू पढ्छु होइन। अब सकेसम्म चाहिँ धेरैभन्दा धेरै पढ्न खोज्थेँ पहिला, आजभोलि चाहिँ अलिक टाइम नमिल्ने हुनाले चाहिँ बुक घरमै लिएर गएर पढ्ने गर्छु।
म रेखा दाहाल, म यहाँको लाइब्रेरी सञ्चालिका। मैले यो लाइब्रेरी सञ्चालन गर्न थाले पनि यहाँको जिम्मेवारी पाएको पनि वर्ष दिन बढी भयो। यहाँ चाहिँ विद्यार्थीहरू फरेस्ट्री होइन, क्याम्पस पढ्ने विद्यार्थीहरू बढी आउँछन् अनि साना साना भाइ बहिनीहरू पनि बढी आउँछन्, तर बढी चाहिँ क्याम्पस पढ्ने नै आउँछन्। उनीहरूले विभिन्न विषयगत पुस्तकहरू र अनि साहित्यिक बढी मन पराएर बढी पढ्ने गर्छन्। हाम्रो यहाँ रेगुलर आउने, हाम्रो यहाँ उसको सदस्यता पनि हामीले वितरण गरिरहेछौँ। हामीले रेगुलर आउने विद्यार्थीहरूको सदस्यता चाहिँ हाम्रो 20 पुगेको छ। उहाँहरू चाहिँ वार्षिक सदस्य पनि बन्नुभएको छ।
म दुर्गाबहादुर भिरकट्टा मगर, यस वार्ड अन्तर्गत सञ्चालित जो टोल विकास समिति छ, मुडावास टोल विकास समितिको सचिवको रूपमा पनि कार्यरत छु। म हाल शिक्षण पेसामा पनि आबद्ध छु। सर्वप्रथम त नेपाल जर्नी टिमलाई म धन्यवाद दिन चाहन्छु हृदयबाट नै। म लगायत मेरो सम्पूर्ण कम्युनिटीको तर्फबाट यहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। यहाँ के कति फाइदा हुन्छ त, के छ त यहाँ लाइब्रेरी इस्टाब्लिस गर्नुको उद्देश्य भन्दाखेरि यहाँ वरिपरि रहेका तमाम बालबालिकाहरूको कुनै पनि ठाउँमा शिक्षण गर्ने अवस्था विद्यालय बाहेक अरू नभएको, र खेलेर डुलेर हिँड्ने बालबालिकाहरूलाई एउटा अध्ययनको लागि एउटा उद्गम स्थल बन्ने, एउटा चाहिँ केन्द्र बन्ने जस्तो चाहिँ यो देखिएको कारणले हामीले यहाँको जन क्लबको टिम लगायत सम्पूर्ण आमा समूह लगायत यहाँका चाहिँ विभिन्न सम्बन्धित निकायहरू लेखेर लिएर चाहिँ हाम्रो स्थानीय निकायहरू, वडा प्रतिनिधि, वडा सदस्यहरूदेखि लिएर हरेकले पनि यो बाल लाइब्रेरी बनाउनका लागि निकै जोड गर्नुभएको छ।
यहाँ हामीले विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई खुले एउटा उसको कोठाको रूपमा उनीहरूलाई टाइम टाइम मिलाएर हामीले यहाँ पढ्नेलाई पढ्न पनि सक्ने, नपढ्नेलाई अब खेल्नको लागि पनि हामीले उनीहरूलाई व्यवस्था मिलाएका छौँ र बाहिर आउनेलाई पनि हामीले पठन पाठनको लागि यहाँ मौका दिएको हुनाले हाम्रो विद्यालयबाट हामीलाई यो लाइब्रेरीले हामीलाई धेरै सहयोग गरेको छ। यस्तै सहयोगको अपार हात थाप्दै उहाँहरूलाई फेरि पुनः पनि अब यो त दोस्रो पटक तेस्रो पटक पनि भयो, पहिला पटक आउनुभयो, दोस्रो पटक उद्घाटन भयो, तेस्रो पटक फेरि यो समारोह भयो।
आज हाम्रो यो एउटा विकट स्याङ्जाको अति दुर्गम ठाउँमा नेपाल जर्नीले हामीलाई यति ठुलो गुण लगाएको छ। यस्तो ठाउँमा ल्याएर एउटा पुस्तकालय, कम्प्युटर प्रदान गराएर हामीलाई धेरै ठुलो गुण लगाएको छ। गत साल फागुन 26 गते यो लाइब्रेरी उद्घाटन गरेर गएपछि हामीलाई हाम्रो विद्यार्थीहरू यहाँ यो प्रोजेक्टरबाट पढ्ने यताउता भएर धेरै विद्यार्थी सङ्ख्या पनि बढेको छ। उहाँहरूको यो कार्यक्रमले गर्दा यहाँबाट चिसापानी बोर्डिङमा जाने बच्चाहरू पनि नमानेर हामी यहीँ चाहिँ खेलकुद सामग्री अनि प्रोजेक्टरबाट पढ्न पाउने हुनाले म वहाँ जाँदिनँ भनेर पनि दुई चारजना विद्यार्थी यहाँ थपिएर अहिले हाम्रो यो गाउँपालिकामा नै प्राविधिक तहमा सबैभन्दा धेरै विद्यार्थी रहेको विद्यालय बन्न आएको छ। त्यस कारणले पनि उहाँहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। यो नाता हाम्रो यो जर्नी संस्था र हाम्रो विद्यालय हामी रहँदा जेल पुस्तौँ पुस्ता उहाँ र हामीमा साझेदारी हुँदै जाओस्, सम्बन्धहरू अझै प्रगाढ हुँदै जाओस् भन्ने आशा राख्दछु।